सरकारले नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङलाई शून्य अंक दिएर हटाउन खोजेको भन्दै विपक्षी दलहरूले संसद तताएका छन्। प्रतिपक्षी दलका सांसदहरूले सरकारको यो कदमको विरोध गरेका हुन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारले घिसिङप्रति प्रतिशोध राखेको बताए। आफ्नो मूल्याङ्कन नहेर्ने अनि प्राधिकरणलाई निरन्तर नाफामा लैजाँदा विद्युत व्यापार सम्झौतालाई अघि बढाउने घिसिङलाई गरिएको व्यवहार रोक्न सरकारलाई रुलिङको माग गर्दछु, उनले भने।
जसले विद्युत प्राधिकरणलाई नाफामा लैरहेको छ, आम जनताले जसरी यो विद्युत प्राधिकरणको विषयवस्तुलाई अगाडि बढाइरहेका छन् त्यसलाई लैजानु पर्ने ठाउँमा शून्य अंक दिएको भनेर हामी मिडियामा सुनिरहेका छौँ। यो कुरा के हो?
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सरकारले कुलमानलाई लखेट्न लागेको भन्दै विरोध जनाए। सरकारले आफ्नो कार्यकर्ता भर्ती गर्न नपाएर कुलमानसँग प्रतिशोध साधेको उनको भनाइ छ। एउटा कुलमान लखेटे हजारौं कुलमान ल्याउनेछौँ, हामी खबरदार भन्न चाहन्छौँ, उनले भने।
खबरदार पनि भन्न चाहन्छौँ, एउटा कुलमानलाई लखट्यौँ भने हामी हजारौं कुलमान लिएर आउनेछौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि शून्य अंक दिएको भन्दै विरोध गरेको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले मन्त्री परिषदले घिसिङलाई हटाउँदै मुलुकमा अन्धकार निम्त्याउन खोजेको बताए। मन्त्री परिषदको निर्णयबाट कुलमानलाई हटाइए मुलुकलाई अन्धकारतिर धकेलेको ठानेर सडक र सदन दुवैबाट सशक्त आवाज उठ्छ, उनले भने।
अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई कारवाही मात्र गर्ने होइन कि शून्य नम्बर दिने रे। उहाँहरूको यदि बहस चल्ने हो भने त भोलि पास हुनेलाई फेल, फेल हुनेलाई पास, यो कस्तो हो? त्यही भएर कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च यहाँ गरिँदैछ र मन्त्री परिषदको निर्णय हुँदैछ भन्न सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ। यसको।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले आर्थिक वर्ष 2080-81 मा गरेका कार्य सम्पादन मूल्याङ्कनमा शून्य अंक प्रदान गरेको छ। मन्त्रालयकै सहसचिवमा जीवछ मण्डलको संयोजकत्वमा कार्य सम्पादन रहेको मूल्याङ्कन समितिले घिसिङलाई उक्त नम्बर दिएको हो। घिसिङले कार्य सम्पादन करार बमोजिम प्रगति प्रतिवेदन समयमा नबुझाएकाले उनलाई शून्य नम्बर दिएको ऊर्जा मन्त्रालयको भनाइ छ। यता प्रतिपक्षी दलहरूले विरोध जनाएपछि सभामुख देवराज घिमिरेले जवाफ दिन रुलिङ गरेका छन्। आजको बैठकमा सबै प्रतिपक्षीहरूबाट राखिएको विषय तथा मान्य सदस्यहरूले सभाको आकस्मिक तथा विशेष समयमा उठाउनु भएको विषयमा प्रतिनिधि सभाको नियमावली नियम 15 को उपनियम 2 को व्यवस्थाप्रति गम्भीर ध्यानाकर्षण गराउँदछु, सभालाई जानकारी गराउन म ध्यानाकर्षण गराउँछु, उनले रुलिङ गरे। कार्य सम्पादन मूल्याङ्कन समितिका संयोजक ऊर्जा मन्त्रालयका सहसचिव जीवछ मण्डलले माघ 18 गतेको पुरानो मिति राखेर शून्य नम्बर दिने निर्णय गरेको थियो। कुलमान स्वयंले भने आफूलाई 98 नम्बर दिनुपर्ने दावी गरी मन्त्रालयमा फारम बुझाएका थिए। 3 वर्षको औसत निकाल्दा पनि 95% हाराहारी प्राप्ताङ्क हुन्छ। कार्य सम्पादन सन्तोषजनक नभएमा सुरुमा केही समय सुध्रिने मौका दिने लगायत विकल्प पनि छन्। तर कुलमानलाई शून्य अंक दिएर एकैपटक हटाउने तयारी भएको र अब बस्ने मन्त्री परिषद बैठकमा उक्त प्रस्ताव पेश गर्ने तयारी गरिएको खबर बाहिरिएको छ। कार्य सम्पादन मूल्याङ्कनबारे कुलमानलाई भने अहिलेसम्म जानकारी दिएको छैन। तर ऊर्जा मन्त्रालयले कुलमानलाई आर्थिक वर्ष 2080-81 मा गरेका कार्य सम्पादन मूल्याङ्कन आधारमा शून्य नम्बर दिएपछि यसको चौतर्फी आलोचना भइरहेको छ। मन्त्री परिषदको 2078 साउन 25 को निर्णयबाट घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा 4 वर्षका लागि दोस्रो पटक नियुक्त गरिएको थियो। मन्त्री परिषदको निर्णयका आधारमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय र घिसिङबीच 2078 माघ 5 मा प्राधिकरण सुधारका विभिन्न सूचकाङ्क सहित कार्य सम्पादन सम्झौता भएको थियो। ऊर्जा मन्त्रालयबाट आर्थिक वर्ष 2078-79 र 2079-80 मा गरेको कार्य सम्पादनमा प्रबन्ध निर्देशक घिसिङको क्रमशः 94.23 र 98.94% अंक प्राप्त गरेका थिए। कार्य सम्पादन सम्झौताको मूल्याङ्कनमा प्राप्ताङ्कका आधारमा घिसिङले प्रोत्साहन भत्ता पाउने व्यवस्था छ। निरन्तर 2 वर्ष कार्य सम्पादनमा फेल भए सरकारलाई हटाउन बाटो खुल्छ। यसबीच प्राधिकरणले गत आर्थिक वर्षमा 14 अर्ब 46 करोड रुपैयाँ नाफा कमाएको थियो। आर्थिक वर्ष 2072-73 मा एकै वर्ष 8 अर्ब 89 करोड रुपैयाँ खुद नोक्सानीमा रहेको प्राधिकरण 73-74 मा 1 अर्ब 50 करोड रुपैयाँ खुद नाफा कमाउँदै प्राधिकरणले नाफाको इतिहास सुरु गरेको थियो। त्यसपछि प्राधिकरण निरन्तर नाफामा छ। 8 वर्ष अघि 34 अर्ब 61 करोड रुपैयाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अर्ब 41 करोड रुपैयाँ सञ्चित नाफामा।
पुगेको छ। प्राधिकरणले गत आर्थिक वर्षमा प्रणालीको विद्युत चुहावट करिब 12.73%मा झारेको थियो। यसअघि कुलमानलाई हटाउनकै लागि ऊर्जा मन्त्री दीपक खड्काले पटक पटक स्पष्टीकरण सोधिसकेका छन्। तर कुलमानले ऊर्जा मन्त्रालय र मन्त्रीलाई नै स्पष्टीकरण सोध्ने नैतिक अधिकार नरहेको भन्दै जवाफ फर्काएका छन्।